नेपालको कूटनीतिक इतिहासमा पहिलो पटक सरकारले खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्न लागेको छ। विगतमा सरकारले 50% करियर डिप्लोम्याट अर्थात् परराष्ट्र मन्त्रालयका अधिकृतहरूबाट र 50% राजनीतिक नियुक्तिका आधारमा 34 देशमा राजदूत र 10 देशमा महावाणिज्य दूत नियुक्ति गर्दै आएको थियो, जहाँ सत्तासीन दलसँग निकटतम सम्बन्ध भएका योग्य व्यक्तिहरू राजदूतका रूपमा नियुक्त हुँदै आएका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा सरकार बनेपछि आफ्नै चुनावी बाचापत्र अनुसार नेपालको इतिहासमै पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्तिका लागि आवेदन खुल्ला गरिएको हो। यसमा विभिन्न 17 देशमा रिक्त रहेका राजदूत पदका लागि 50% करियर डिप्लोमेटको कोटा बाहेक बाँकी 50%का लागि आवेदन खुलाइएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नियुक्त भएका राजदूतहरूलाई फिर्ता बोलाएपछि रिक्त रहेका ठाउँमा प्रतिस्पर्धाबाटै पदपूर्ति गर्न लागि हो। परराष्ट्र मन्त्रालयले Terms of Reference Ambassador of Nepal जारी गर्दै जेठ 22 गतेसम्मका लागि आवेदन खुल्ला गरेको हो, जसमा आवेदन दिनका लागि 15वटा न्यूनतम मापदण्डसहित 5वटा थप योग्यता हुनुपर्ने उल्लेख गरिएको छ। न्यूनतम योग्यताहरू यस प्रकारका छन्। 35 वर्ष उमेर पुरा भएको नेपाली नागरिक हुनुपर्ने, नेपाल सरकारद्वारा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने, नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध वा कूटनीतिक क्षेत्रमा आवश्यक ज्ञान र अनुभव भएको हुनुपर्ने, सरकारी कूटनीतिक निजी क्षेत्र वा सार्वजनिक संस्थानमा नेतृत्वदायी भूमिकाको अनुभव भएको हुनुपर्ने, अङ्ग्रेजी भाषामा राम्रो दक्षता भएको हुनुपर्ने, भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त नभएको हुनुपर्ने, प्रस्तावित देशमा कुनै प्रकारको स्वार्थको द्वन्द्व वा व्यक्तिगत स्वार्थ नभएको हुनुपर्ने, उच्च नैतिक चरित्र र आचरण भएको, अत्यन्त चुनौतीपूर्ण परिस्थितिमा काम गर्न सक्ने क्षमता हुनुपर्ने, कूटनीतिक सम्बन्ध सम्बन्धी भियना महासन्धि तथा सम्बन्धित अन्तर्राष्ट्रिय कूटनीतिक अभ्यासको ज्ञान भएको हुनुपर्ने उल्लेख गरिएको छ। यस्तै नेपाल सरकार वा अन्तर्राष्ट्रिय निकायको कालो सूचीमा परेको व्यक्ति अयोग्य हुनेछ। विदेशी सरकारको तलब लिने पदमा रहेको व्यक्तिले कम्तीमा 10 वर्ष अघि उक्त पद छाडेको हुनुपर्नेछ। आवेदकसँग नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध वा द्विपक्षीय तथा बहुपक्षीय कूटनीतिबारे अनुभव हुनुपर्नेछ। सम्बन्धित मुलुक वा संस्थानमा आवश्यक पर्ने कार्य सम्पादनसँग मेल खाने ज्ञान वा अनुभव हुनुपर्नेछ। उम्मेद्वारहरूको प्रतिस्पर्धात्मक क्षमता अझ बलियो बनाउन परराष्ट्र मन्त्रालयले न्यूनतम मापदण्ड मात्र नभई थप योग्यताहरू पनि सार्वजनिक गरेको छ, जसमा थप शैक्षिक योग्यता तथा विषयगत विशेषज्ञता, व्यावसायिक तथा कार्य अनुभव, नेतृत्व क्षमता तथा व्यवस्थापकीय दक्षता, सञ्चार कला तथा अन्तर्व्यक्तिगत सिप र व्यक्तिगत गुण तथा व्यावसायिक आचरण उल्लेख गरिएको छ। तर सरकारले नयाँ सुरुवात भन्दै चालेको यो कदम साँच्चीकै कति प्रभावकारी हुन्छ भन्नेमा दुविधा उत्पन्न भएको छ। राजदूतहरूको राजनीतिक नियुक्तिमा सुधार गर्दै अघि बढ्नुपर्ने सरकारले सिधै प्रतिस्पर्धाको बाटो रोज्नु हानिकारक र अव्यवहारिक हुन सक्ने जानकारहरू बताउँछन्, किनकि आवेदन भर्न लगाएर राजदूत चयन गर्न खोज्दा सही व्यक्ति नआउन सक्ने जोखिम रहेको परराष्ट्र मामिलाका जानकारहरूको बुझाइ छ। एक निष्ठावान व्यक्ति राजदूतका लागि आवेदन दिँदै हिँड्न नसक्ने भएकाले राजदूत जस्तो संवेदनशील, जिम्मेवार र महत्त्वपूर्ण पदका लागि त्यसरी खोज्दा उपयुक्त मान्छे फेला पार्न मुस्किल हुन सक्ने विश्लेषण हुन थालेका छन्। यति मात्र नभएर राजदूत भनेको समग्र देश र सत्ताको प्रतिनिधि समेत भएकाले सरकारसँग निकट सम्बन्ध हुनु अपरिहार्य हुन्छ। यसरी खुला प्रतिस्पर्धाबाट छनौट भएको राजदूत र सरकारबीच केमिस्ट्री नमिले दुई देशबीचको कूटनीतिक सम्बन्धमै चिसोपन आउने सम्भावना उत्तिकै देखिन्छ। त्यसैले बरु अहिलेको राजनीतिक नियुक्तिलाई सुधार गर्दै अघि बढ्नुपर्ने परराष्ट्रका जानकारहरूको राय छ।
रत्न कस्टमरले खोज्दै जानुपर्छ, रत्न कस्टमर खोज्दै आउँदैन। सरकार कस्टमर हो, रत्न चाहिँ आफूले खोज्नुपर्छ। दरखास्त मागेर उही राजा ज्ञानेन्द्रले कसलाई प्रधानमन्त्री बन्ने इच्छा छ दरखास्त दिनु भनेर आह्वान गरेर एकजना पूर्व प्रधानमन्त्रीले
प्राप्त आवेदनहरूबाट परराष्ट्र मन्त्रालयले प्रारम्भिक सूची तयार गरी उम्मेद्वारहरूको प्रारम्भिक छनौट गर्नेछ। त्यसपछि योग्यता, अनुभव र उपयुक्तताको आधारमा सर्ट लिस्ट बनाएर मन्त्री परिषदमा पठाइनेछ। सर्ट लिस्टमा परिसकेपछि अन्तिम नियुक्ति सम्बन्धित देशबाट एग्रिमो प्राप्त भएपछि नेपाल सरकारको पूर्ण विवेक अधिकारमा हुनेछ। टीओआरमा उल्लेख भए अनुसार राजदूतको कार्यकाल पद बहाली गरेको मितिबाट 4 वर्ष हुनेछ, तर आवश्यक परे सरकारले कार्यकाल पूरा हुनु अघि नै फिर्ता बोलाउन सक्नेछ। यसअघि 50%मा सीमित गरिएको करियर डिप्लोमेटबाट छनौट गर्ने दायरालाई अझै बढाउने रणनीतिमा सरकार रहेको छ। यसो गर्दा राजनीतिक नियुक्ति थप व्यवस्थित र व्यावसायिक हुने विश्वास गरिएको छ। यद्यपि सरकारको यो कदम सैद्धान्तिक रूपमा समावेशी र पारदर्शी देखिए तापनि कूटनीति जस्तो जटिल र संवेदनशील क्षेत्रका लागि यो जागिर खाने प्रक्रिया जस्तो हुनु दुर्भाग्यपूर्ण छ। राजदूत कुनै सामान्य प्रशासनिक पद होइन, यो राष्ट्रको प्रतिष्ठा र कूटनीतिक कौशलको प्रतिनिधित्व गर्ने ओहदा हो। विज्ञापनको भरमा मात्र राजदूत छनौट गर्दा कूटनीतिक सूक्ष्मता बुझेका हस्तीहरू बाहिरिने र केवल प्रक्रिया पूरा गर्नेहरूको बाहुल्य हुने खतरा उच्च रहेको छ। तसर्थ सरकारले खुला प्रतिस्पर्धाको नाममा राजदूत पदको गरिमालाई दरखास्त दिने प्रक्रियामा सीमित नराखी कूटनीतिक क्षेत्रको विज्ञता, राष्ट्रिय स्वार्थ र सरकारको नीतिगत कार्यदिशासँग मेल खाने उच्चस्तरीय छनौट संयन्त्र निर्माण गर्नु उपयुक्त हुने जानकारहरूको धारणा छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।